व्यापारीकै हकहितको लागि, व्यापारीहरूकै लेभीबाट चलेको, व्यापारीहरूकै समस्याको लागि एउटा व्यापारीले नै बनाएको संस्था हो, व्यापारीकै प्रतिनिधि हो उद्योग वाणिज्य सङ्घको प्रतिनिधि। आज म व्यवसायीको एउटा सम्बन्धित ठाउँको प्रतिनिधि हुँदै जाँदाखेरि कुनै पनि व्यवसायीलाई पक्षपात गर्नु हुँदैन, कुनै पनि व्यवसायीसँग एउटालाई राम्रो एउटालाई नराम्रो गर्नु हुँदैन। तर यो बजारको जुन ठेक्काको विषयको अहिले चर्चा परिचर्चा चलिरहेको छ, यो चर्चा परिचर्चामा उद्योग वाणिज्य सङ्घ हरेकचोटि भनिरहेको छ, नियमसङ्गतको कर होस्, नियमसङ्गतको काम होस्, हरेक चिजमा उद्योग वाणिज्य सङ्घ सहकार्य गर्छ। तर नियमसङ्गत बिनाको कर चाहे कुनै कुरोमा उद्योग वाणिज्य सङ्घ सहकार्य हुँदैन। नियमसङ्गतको करको अस्ति हामी धेरैवटा बाटो पनि देखाएको थियौँ।
अब जस्तै यो नियम सङ्गत चाहिँ छ कि छैन अहिले लगाएको कर निकासी कर केमा?
यो करको विषयमा नगरपालिकामा बस्दा यो छलफलकै क्रममा नगरकै प्रतिनिधिहरूले वा सम्बन्धित वाडा अध्यक्षले पनि यो लगाउन मिल्ने कर चाहिँ होइन, तर यो बजारको समसामयिक समस्याले गर्दाखेरि यो कर हामीले लगाइरहेको छौँ भन्ने कुरो प्रस्तुत गर्नुभएको थियो। यसको मतलब यो त नियमसङ्गत कर छैन, यो ठेक्का प्रवृत्ति काँचो तरकारी सब्जी बिहान टिपेर बेलुका बेच्ने तरकारी आज 10वटा बजार के अरे नेपालको 11वटा बजार मध्येमा 10वटा बजारमा नभएको कर त पक्कै पनि यो लालबन्दीको लागि मात्रै छैन होला। यो कर चाहिँ नगरकै मान्छेहरूले यी सम्बन्धित वडा अध्यक्षले पनि स्वयं सर्वदलीय बैठकमा स्वीकार्नु भएको थियो कि आफैले बोल्नु भएको थियो यो कर नियमसङ्गत चाहिँ होइन, यो नियमसङ्गत बिनाको कर चाहिँ हामीले लादिरहेको छौँ भन्ने कुरो चाहिँ गर्नुभएको थियो। यो नियमसङ्गत कर होइन,
त्यसैले यो नियम सङ्गत नभएकोले भन्ने तपाईँको।
नभएकै कर हो। यो नियमसङ्गत कर नभएकोमा व्यापारीलाई पक्षपात गरेर लाउनु हुँदैन यो कर। नियमसङ्गतको करमा चाहिँ हामी एकदम सहयोग गर्न भने उहाँहरूले हरेक किसिमको विकल्पहरू पनि देखाउनु भएको थियो कि म 500 व्यापारी खुद्रा व्यवसायीहरूलाई दर्ता गराउँछु, प्यान दर्ता गराउँछु, नगरपालिकामा दर्ता गराउँछु, अनेक किसिमको अवधारणाहरू यसको विकल्प उहाँहरूले खोज्नुभयो कि यसको विकल्प कसरी ल्याउने त। हाम्रो व्यापारीका प्रतिनिधिहरूले यहाँबाट अस्ति नै त्यो छलफलको क्रममा भन्नुभयो त्यसको विकल्प हामी दिन्छौँ, हुन सक्ने विकल्पहरू कानुनी दायराले हुन सक्ने विकल्प दिन्छौँ, तर यो अवैधानिक कर हामी मान्दैनौँ, अवैधानिक चाहिँ हटाइदिनुहोस् भनेर उहाँहरूले निकै रिक्वेस्ट गर्नुभएको थियो। र पनि यो
उहाँहरूले त्यो रिक्वेस्ट गर्नुभएको छ, त्यो भनिरहेको कुरामा तपाईँहरूको एक
एकदम सही छ, उहाँहरूले जुन रिक्वेस्ट गर्नुभएको छ अवैधानिक हटाइदिनुहोस्, वैधानिकमा हामी सहयोग गर्छौँ, त्यसमा उद्योग वाणिज्य सङ्घ पनि सहयोग गर्छ। वैधानिकमा उद्योग वाणिज्य सङ्घ हटघडी लाग्छ, अवैधानिकमा साथ सहयोग दिँदैनौँ।
धन्यवाद। ल।
हस्, धन्यवाद।